मेरो नाम पदम शर्मा। हाम्रो चाहिँ बसाइ चाहिँ पहिला गल्लामण्डी भैरवा, अहिले चाहिँ यो कोटियामा हालसालै बनाएको नयाँ घर हो।
सोचेको भन्दा धेरै राम्रो नै पायौँ। किचनको काम चाहिँ जे होस् हाम्रो किचनले एकदम पर्फेक्टली गर्दो रहेछ, जस्तो हामीले सोचेको थियौँ त्यही अनुसारको पाइएछ।
अब पहिला त हामीलाई के लाग्थ्यो भने अब उहाँ काम त दिइहालियो, अब उहाँहरूलाई अब हामीले फर्स्ट पहिला चिनेको पनि होइन, अनि अब कस्तो काम गर्नुहुन्छ के गर्नुहुन्छ
फेरि एजको हिसाबले पनि अलि यङ भएको भएर बिलिभ नभए जस्तो फिल भयो त्यहाँ।
भएको भएर पनि पाएको होइन कि जस्तो लाग्थ्यो, तर उहाँहरूले गरेको काम र दिएको फिनिसिङ हेर्दा चाहिँ हामी चाहिँ एकदम खुसी छौँ।
एकदम खुसी भएर प्लस फेरि हामीले सबै घरको कामहरू अरू फर्निचरहरू पनि थप्यौँ, उहाँहरूले प्लस गर्नुभयो।
उहाँहरूको फिनिसिङ चाहिँ राम्रो लाग्यो। अनि त्यही त
किचनको कामबाट एकदमै राम्रो लाग्यो, फिनिसिङ एकदम चित्त बुझ्दो भएको भएर फेरि अनि हामीहरूले चाहिँ अब बेडरुममा कपबोर्डहरू, बेड सबै फिटिङ बेडहरू सबै, अब डाइनिङहरू पनि अर्डर गरेछौँ, बन्दैछ सबै।
त्योभन्दा पनि फास्ट गर्नुभयो काममा चाहिँ, र त्यस्तो कम्प्लेन गर्ने ठाउँ पनि कहीँ दिनु भएन। एकदम हामीलाई चाहिँ हामी चाहिँ सेटिस्फाई
होइन, मान्छेहरूले भन्न त भन्छ अब इन्टायर किचन बनाएपछि अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ, जस्तो अब अहिलेको मोडुलर किचन भनेपछि सस्तोमा गर्न खोज्छ मान्छेले, तर दुई चार पैसाको लोभ नगरेर एकदम राम्रो फिनिसिङ। यो त घर भनेको त जिन्दगीभरको लागि हो नि, बारम्बार घर त कसैले बनाउँदैन। लाइफमा एउटा सबैको सपना हुन्छ कि राम्रो घर बनाऊँ भन्ने होइन, भने पनि किचन मन नपराउने त कोही पनि छैनन्। अब अरू कामहरू पनि बाँकी छ, बेडरुम पनि त्यस्तै राम्रो छ उहाँहरूले बनाएको है, जसले पनि आयो भने तारिफै गर्छन् कि नढालिकन स्ल्याब बसालेछन्, सबै काठको ऊ छ होइन।
स्ल्याब नढालिकन
अनि त्यसपछि फेरि प्लस फेरि यो चिम्नीको चाहिँ सेन्ट्रल चिम्नी हो यो, बिचमा पकाउने सिस्टम गरेछौँ। अब यस्तो यस्तो यो ड्रहरू त सबैमा नै हुन्छ होइन, तर यो चाहिँ अलि के अरे ऊ छ, हाइड्रोलिक सिस्टम छ, त्यही भएर अलि डिफ्रेन्सै जस्तो लाग्छ। अरू कोही आउँदाखेरि पनि डिफ्रेन्सै भन्छन्, हाइड्रोलिक सिस्टम।
डिफ्रेन्सै लाग्छ भन्छन्, राम्रो छ भन्छन्, रेस्पोन्स राम्रो पाइन्छ सबैसँग, सोध्छन् कहाँबाट गराउनु भएको भनेर।
धेरैले यो देखेर धेरैजना हाम्रो रिलेटिभहरू साथीभाइहरूले पनि, म पनि अब घर बनाउँदै कोही बनाउँदै हुनुहुन्छ भने उहाँहरूले ल कन्ट्याक्ट गराइदिऊ है मलाई, हामी पनि गराउँछौँ भनेर भन्नुभएको छ। जे होस् राम्रो रेस्पोन्स छ सबैबाट।
जस्तो अब हामीलाई केही कुरा चित्त बुझेन नबुझ्दाखेरि कामको सिलसिलामा गाली गऱ्यो, केही अलिकति हामीले तर्क बोल्यो भने पनि नरिसाउने, राम्रो रेस्पोन्स दिने, आफ्नो काममा एकीकृत भएर काम गर्ने, त्यस्तो लाग्यो, राम्रो लाग्यो।
मेन साउ सुदिनजी, त्यसपछि रामजी अनि अरू काम गर्ने वर्करहरू पनि सबै राम्रो छन्।
उहाँ त झन् एकदम फ्रेन्डली नै हुनुहुन्छ।
कहिले त्यस्तो रिसाउने, झर्किने, फर्किने, यो भएन है यो भएन भन्यो भने बनेको काम पनि निकालेर फेरि सुरुबाट गरिदिन्थे। अब यहाँनिर हामीहरूले टायल हालेर एसिड परेको थियो, पछि यो फिनिसिङ भइसकेपछि अनि यो भएन यस्तो एसिड पऱ्यो भने यो तलको यो वाला निकाल्यो, स्कटिङको तल निकालेर चेन्ज गरिदियो। एकदमै खुसी छु है। अब हाम्रो किचनले एकदम राम्रो काम गरेकोमा बुटोल स्मार्ट इन्टेरियरलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा पनि अझै अगाडि जाओस्, प्रोग्रेस हुँदै जाओस् उहाँहरूको। एकदम हाम्रो किचन भनेपछि सबैले चिनुन्, भैरवा बुटोलदेखिबाट लिएर टाटाडासम्मका मान्छेहरूले जे होस् उहाँहरूले धेरै राम्रो काम दिनुभएकोमा म एकदमै ह्याप्पी खुसी छु। Thank you.